2मा उपेन्द्र यादव, सीके राउत र जयप्रकाश ठाकुरबीच त्रिपक्षीय प्रतिस्पर्धा। सुनसरी 1मा स्वतन्त्र उम्मेद्वार दलहरूलाई चुनौती। पूर्वी नवलपरासीबाट चौथो पटक जित्ने शशाङ्क कोइरालाको दाउ। कोइरालाको वर्चस्व भत्काउने एमाले उम्मेद्वार कृष्ण पौडेलको दावी। राप्रपाको मत निर्णायक हुने प्रक्षेपण। कर्णाली राजमार्गमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 7 जना घाइते। अमेरिकामा मध्यावधि चुनाव शुरू, रिपब्लिकन पार्टीको वर्चस्व रहने राजनीतिक विश्लेषण। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। एपीएफ र मध्य प्रदेश तथा आर्मी र पुलिस बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा निर्वाचन विशेष।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष।
आसन्न निर्वाचनमा सप्तरी 2 को चुनावी प्रतिस्पर्धाले मुलुककै ध्यान खिचेको छ। प्रतिनिधि सभा सदस्यतर्फ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत तथा सत्ता गठबन्धनको तर्फबाट लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार जयप्रकाश ठाकुरबीच कड़ा प्रतिस्पर्धा हुने देखिएको छ। गत स्थानीय तहको निर्वाचन परिणामलाई हेर्दा सत्ता गठबन्धन बलियो देखिन्छ। यद्यपि यसअघिको 2074 सालको निर्वाचनमा विजयी भई पुनः दोहोरिएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीको तर्फबाट उम्मेद्वारी दिएका सीके राउतको आम जनता माझ क्रेज कम छैन। एक रिपोर्ट।
मध्य प्रदेशको सप्तरी क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि 16 जनाको उम्मेदवारी परेको छ। उनीहरूमध्ये जसपाबाट उपेन्द्र यादव, जनमत पार्टीबाट डाक्टर सीके राउत, सत्ता गठबन्धनका साझा उम्मेद्वार लोसपाका उम्मेद्वार जयप्रकाश ठाकुर बीच कड़ा प्रतिस्पर्धा हुने देखिएको छ। जसपाका अध्यक्ष समेत रहेका यादवलाई एमालेको साथ छ भने लोसपाका उम्मेद्वार ठाकुरलाई सत्ता गठबन्धनको साथ छ। जनमत पार्टीका अध्यक्ष राउत भने एक्लै चुनावी मैदानमा छन्। गत स्थानीय तह निर्वाचनको ओडागत मत परिणाम हेर्दा सत्तारूढ गठबन्धन अगाडि देखिएको छ। जसपाले 14,426, एमाले 5,950, लोसपाले 10,435, कंग्रेसले 10,807, माओवादीले 9,639, एकीकृत समाजवादीले 2,351 तथा सीके राउत नेतृत्वको जनमत पार्टीले 4,542 मत ल्याएको थियो। यही नतिजाका कारण गठबन्धनका उम्मेद्वारलाई फाइदा हुने आकलन एक थरीले गरेका छन्। राजविराजका पूर्व मेयर शम्भु प्रसाद यादव भन्छन्,
केपी ओलीले यही मलेटको घटनामा आएर 5 जनालाई मधेसीलाई शहीद गराउनु भयो र अमूल्य मत उहाँले हाले। त्यो मत हाले अनुसार उहाँ सरकारमा जान बित्तिकै केपी ओलीको सरकारको नेतृत्व गर्नुभयो। मधेसलाई मारेर मधेसी जनतालाई अपमान गरेर।
अझ रोचक तथ्य त के छ भने विगतको दृष्टान्त हेर्दा यस क्षेत्रमा तत्कालीन सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायण सिंहले 2048 र 2051मा जिते यता कसैले पनि यस क्षेत्रबाट दोहोरिएर चुनाव जितेका छैनन्। संविधान सभा निर्वाचन 2064मा सद्भावना पार्टीबाट महेश यादव, 2070मा माओवादीका उमेश यादव, 2074मा तत्कालीन संघीय समाजवादी फोरमका उपेन्द्र यादव विजयी भएका थिए। नागरिकता लगायतका सवालमा विभाजित दलहरूको चुनावी तालमेलले गर्दा जसपाका यादवलाई जित्न कठिन हुने विश्लेषण पनि भइरहेको छ। राजनीतिक विश्लेषक खुशीलाल मण्डल भन्छन्,
सचेत नागरिकले एमालेलाई मधेस विरोधी ठानिरहेको, उसँग जसले उसको कुनै राजनीतिक सिद्धान्त छैन। एकातिर मधेसवादी भनाउँदा उपेन्द्र यादवसँग गठबन्धन गर्छ भने पटक पटक कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिलेर सत्ता सुख भोग गर्छ। अहिले आएर सारा चिज बिर्सेर एमालेको सूर्य चिन्हमा चुनाव लडिरहेको। यो मूलहीन राजनीति हो देशको। दुवैले गरिया, दुवैले गरे, उपेन्द्र यादव मात्रै हो, काङ्ग्रेसले गरेको पनि मूलहीन।
2074 सालको चुनावमा जसपा अध्यक्ष यादव परम्परागत संसदीय क्षेत्र मोरङ सुनसरी छाडेर सप्तरी 2 हानिएका थिए, तर उनलाई गत निर्वाचनमा जनताले जिताएका थिए। अहिले भने उनलाई तत्कालीन सहयात्री दल लोसपाका उम्मेद्वार जयप्रकाश ठाकुरले चुनौती दिँदैछन्। 2074को चुनावमा यही क्षेत्रबाट स्वतन्त्रमा उठ्दा तेस्रो स्थानमा आएका लोसपाका अहिलेका उम्मेद्वार ठाकुर जित हात पार्नेमा ढुक्क छन्।
100% उहाँहरूलाई त म त एउटा यस्तो राष्ट्रिय अध्यक्ष जसको कुनै जसको केही एजेन्डै छ, उहाँ एउटा स्वतन्त्र मधेस बनाउँछु, तर खोइ त 7 महिनामा विलिन हुनुभयो। त्यसले गर्दा मधेसवादको उहाँ केही थाहै छैन। उहाँ अवसरवाद, मधेसवाद भन्दा पनि अवसरवाद, उपेन्द्र अवसरवाद हो। अर्को जसको कुरा गर्नुभयो विदेशमा नासामा, ऊ त दलाली गरेर आएको हो। यहाँ मैले अघि नै भने, मैले त 200% भन्नुहोस् भने 100% भन्दा बढी त हुँदैन। यसको मतलब हो 100% म जित्छु नै भन्ने।
यस निर्वाचन क्षेत्रका अर्का उम्मेद्वार जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि माहौल राम्रै बनाएका छन्। जसपाका उम्मेद्वार यादव र राउत छिमेकी समेत हुन्। जसपा यादव विगतमा पनि सांसद भएकाले विकासका लागि उनले गरेको कामको फाइदा हुन सक्ने देखिएको छ। यादवले रेडियो कान्तिपुरसँग भने,
जसपा पहिला केही मधेसका केही जिल्लाबाट सुरुवात गर्दै आज 77 जिल्लामा पुगिसकेको छ। आज हामी 145वटा प्रदेश सिटमा चुनाव लड्दैछौँ। आज हामी 81वटा संसदमा लडिरहेका छौँ र विगतको तुलनामा आज जसपा अगाडि बढ्दै गएको छ। भन्दाखेरि हामीले सामान्य सिटको तालमेल गर्नु भनेको त कुनै अनौठो कुरा होइन। कसले गरेका छैन र? एमाले माओवादीले त पार्टी नै एउटा बनाएको हो, काङ्ग्रेस एमाले पनि सरकार बनाएको हो। त्यसकारणले चाहिँ के छ भन्दाखेरि आफ्ना अवधारणाहरू यथावत राखेर केही सिटमा तालमेल गर्नु भनेको कुनै अचम्मको कुरा होइन।
स्थानीय तहको निर्वाचनको मत परिणामका आधारमा जसपा उम्मेद्वार यादवलाई कडा चुनौती देखा पर्दा लोसपाका ठाकुरलाई चुनावी प्रतिस्पर्धा केही सहज देखिएको छ। यादव र ठाकुरका लागि सीके राउतको उपस्थितिले पार्ने असरमै यहाँ चुनावी नतिजा निर्भर हुनेछ। रेडियो कान्तिपुरका लागि सहकर्मी अवधेश झाका साथमा तुलसी अर्याल, राजविराज, सप्तरी।
सुनसरीको क्षेत्र नम्बर 1 मा पर्ने धरान, बराहा क्षेत्र र चतारामा अहिले चुनावी माहौल गरमाएको छ। स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा हर्क साम्पाङको सफलताका कारण सुनसरी 1 मा पनि स्वतन्त्र उम्मेद्वारीतिर धेरैको ध्यान गएको छ। 11 जनाले स्वतन्त्र उम्मेद्वारी दिएको सुनसरी 1मा सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका तर्फबाट मोक्साङहाङ सुब्बा, एमालेसँगको गठबन्धनमा जसपाका अशोक राई, राप्रपाका अशोक कुमार राई, जनमत पार्टीका फत्त बहादुर खड्का सहितका उम्मेद्वार पार्टीगत प्रतिनिधित्व गरिरहेका छन्।
कुनै राजनैतिक आबद्धता बिना सुनसरीमा उम्मेदवारी दिनेको लड्को लागेको छ। स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वारले जितेपछि पार्टीगत आबद्धता बाहेक चुनाव जितिन्छ भन्ने स्थापित भएकाले कैयौंले स्वतन्त्र उम्मेदवारी दिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 मा पार्टीगत मात्रै नभई स्वतन्त्र उम्मेदवारी दिनेहरूले पनि माहौल तताएको अवस्था छ। सुनसरी क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका नेपाल बसोबास बस्ती संरक्षण समाजका अध्यक्ष कुमार कार्कीले सुकुम्बासीहरूको समस्या समाधानका निम्ति संसदमा पुग्ने योजना बनाएको बताए।
म एकजना सदनमा हुन्छु, यहाँ मेरा 70 लाख सुकुम्बासी सडकमा हुन्छन्। होइन भने सदन सडक दुईबाट क्याप्चर गरेर भए पनि हामी चाहिँ जनता लाल पूजा दिलाउँछौँ र अर्को 5 वर्ष फेरि सुकुम्बासीको मुद्दाले राजनीति गर्ने बानाको हामी अन्त्य गरिदिन्छौँ।
एमाले गठबन्धन गर्दै जसपासँग तालमेल गरेको प्रति असन्तुष्ट भएर बागी हुँदै स्वतन्त्र उम्मेदवारी दिएका नेकपा एमालेका पुराना नेता मनोज कुमार मेन्याङ्बोको पनि सुनसरी क्षेत्र नम्बर 1 मा उत्तिकै चर्चा छ। 2053 सालमा धरानको मेयर भएका मेन्याङ्बोले त्यस बखत उदाहरणीय नगर बनाउन सफल भएको बताइन्छ। धरानका मेयर हर्क साम्पाङको समूहसँग तालमेल गरेका तिनै मेन्याङ्बोले प्रतिनिधि सभामा आफ्नो स्वतन्त्र उम्मेदवारी बारे भन्छन्।
यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन नै प्रमुख हो। त्योसँग सम्बन्धित सडक सञ्जालहरू स्तर उन्नति, विकास, कालोपत्रे गर्ने कुरा, धरानका लागि खानेपानी, 15 देखि 25 बेडसम्मको अस्पतालका कुराहरू छन्, सिँचाइको कुरा छ, सुकुम्बासी समस्या विकराल छ। मुख्य एजेन्डाहरू यिनै हुन्। यो क्षेत्रको विकास चाहिँ एउटा गतिमा व्यवस्थित ढंगले अगाडि लान सकिन्छ भन्ने हो र त्यो क्षमता चाहिँ ममा छ र म त्यो गर्न सक्छु भन्ने मेरो चाहिँ विशेष भरोसा हो।
दलगत राजनीति गर्नेहरू भने स्वतन्त्र उम्मेदवारीले संसदीय राजनीतिमा कुनै अर्थ नराख्ने तथा नीति योजनाका निम्ति बहुमत आवश्यक पर्ने दावी गर्दै मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। एमालेका तर्फबाट बाँकी उम्मेदवारी परेपछि अप्ठ्यारोमा परेका जसपाका अशोक राईले स्वतन्त्र उम्मेदवारी दलीय व्यवस्थाका निम्ति हानिकारक हुने तर्क गरेका छन्।
स्वतन्त्रले जित्ने भनेको चाहिँ चान्सको कुरा हो, त्यो चिट्ठा पर्ने जस्तो कुरा हो। हामीले ल्याएको दलीय प्रणाली हो। दलीय प्रणाली ल्याउनको निम्ति धेरै शहीदहरूले बलिदान दिएका छन्, धेरै नेताहरूले जेल जीवन प्रवास भूमिगत भएर लडेका छन् हिजो निर्दलीयताको विरुद्धमा। अहिले 275 जना चाहिँ स्वतन्त्र उम्मेद्वारहरूले जित्ने हो भने त यो संविधान त कोल्याप्सै भइहाल्छ, यो सिस्टमै कोल्याप्स हुन्छ, खतम हुन्छ। जनताले अलिकति दलहरूलाई शिक्षा दिनुपर्छ है भन्ने अवस्था हुँदाखेरिको हकमा कहिले काहीँ कहीँ कहीँ जितेको अवस्था देखिन्छ। सधैँभरि चाहिँ त्यो नियमको रूपमा हुन्छ भन्ने कुरा होइन।
धरान उपमहानगरमा कार्यकारी पदमा मेयर चयन हुनु र नीति योजना बनाउने स्थानमा सांसद निर्वाचित हुनु फरक विषय भएकाले मतदातालाई त्यसतर्फ सचेत बनाइरहेको सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादीका उम्मेद्वार मुक्साम हाङ सुब्बाको भनाइ छ। सुब्बाले आफ्नो मुख्य प्रतिस्पर्धा स्वतन्त्रसँग भन्दा पनि दलीय उम्मेद्वारसँगै रहेको दावी समेत गरे।
यो चाहिँ संघीय संसदको चुनाव हो, किनकि यहाँका प्रबुद्ध व्यक्तिले बहस पनि चलाएका छन्, बुझाएका पनि छन्। स्थानीय चुनावमा वडा अध्यक्ष प्रत्यक्षबाट चुनिन्छ, मेयर प्रत्यक्षबाट चुनिन्छ, त्यो सापेक्षिक ठिकै हुन्छ। तर यो त संसदीय चुनाव हो नि, यति कुरो त आम पब्लिकले बुझ्छन् नि। संसदमा सरकार बनाउन बहुमत चाहिन्छ, ऐन पास गर्न बहुमत चाहिन्छ। एउटा दुईटा स्वतन्त्र सांसद जितेर हुन्छ के हुन्छ, त्यो कुरो त अहिलेका सचेत नागरिकले बुझेका छन्, बुझ्छन्।
हर्कसाम्पाङको उदयसँगै चर्चामा आएको धरानलाई समेटेको सुनसरीको यो निर्वाचन क्षेत्रमा स्वतन्त्र र दलीय उम्मेद्वार बीच प्रतिस्पर्धाबारे विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। राजनैतिक मामिलाका जानकार आनन्द आचार्य भन्छन्,
स्वतन्त्र किन जन्मियो भन्दाखेरि राजनीतिक दलहरूको एकाधिकारपन अनि एकदम मोनोटोनस लिडरसिप हैन, अनि अकर्मण्यता अनि जडता अनि डेमोक्रेटिक प्रोसेसबाट पार्टीहरू चलेन, त्यसको समग्रतामा यो स्वतन्त्र जन्मिएको हो। त्यो स्थानीय चुनावमा देखा पर्यो। अहिले संसदमा पनि जो व्यापक देखा परेको छ नि त, हरेक कन्स्टिट्युएन्सीमा स्वतन्त्र उम्मेद्वार उठेका छन्। अनि त्यसले मलाई स्थानीय चुनाव र संसद छुट्याएर त्यो स्वतन्त्र उम्मेद्वारको चाहिँ हैसियत स्थिति फरक हुन्छ मलाई लाग्दैन।
दलीय राजनीतिका खिचातानीबाट रुष्ट भएका मतदाताले स्वतन्त्रको विकल्प रोज्न सक्ने विश्लेषणका बीच सुनसरी एकमा पनि दलका उम्मेद्वारहरूलाई दबाव थपिँदै गएको छ। त्यसैले स्वतन्त्रको चुनौती सामना फरक गठबन्धनबाट चुनावी स्पर्धामा रहेका प्रमुख दलहरूले कसरी गर्छन् त्यो मंगिर 4 को निर्वाचनले तय गर्नेछ। रेडियो कान्तिपुरका लागि प्रदीप मेन्याङ्मोका साथमा दिवा भट्टराई।
निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा परिचय खुल्ने आधिकारिक कागजातबाट मतदान गर्न पाउने जनाएको छ। आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी, त्यस्तै जग्गा धनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रको सकल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी निर्वाचनका लागि 2,60,000 भन्दा बढ़ी मतदाता रहेको पूर्वी नवलपरासीका दुईवटा क्षेत्रमा यो पटक पनि मुख्य दलका उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। सत्तारूढ़ गठबन्धन र एमाले दुवैका पुराना उम्मेद्वारका कारण चुनावी माहौल त्यति जम्न नसके पनि उनीहरू आफ्नो जितका लागि प्रचारमा व्यस्त छन्।
पछिल्ला निर्वाचनमा लगातार जित्दै आएका कंग्रेस नेता डाक्टर शशाङ्क कोइराला पूर्वी नवलपरासीको क्षेत्र नम्बर 1 मा गठबन्धनका साझा उम्मेद्वार हुन्। कोइराला यसअघि 3 पटक सोही क्षेत्रबाट निर्वाचित भइसकेका छन्। चौथो पटक चुनावी मैदानमा रहेका उनी यो पटक पनि जित्ने कसरतमा छन्। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन विश्राम लिएका कोइराला अहिले घर दैलोमा व्यस्त छन्। अधुरा काम गर्ने बाचा गर्दै प्रतिस्पर्धामा रहेका कोइरालाले भने,
तीनचोटि मैले यहाँबाट जितेँ। मैले केही अपेक्षाहरू गर्छु भनेर भनेको थिएँ। दुईटा टर्म मैले जितेँ, तर त्यो बेला हामीले संविधान लेख्न नै हामी व्यस्त थियौँ। तेस्रो पल्ट जित्दाखेरि ओली सरकारको सरकार हुनुभयो। 3 वर्ष त उहाँले नै चलाउनु भयो। बल्ल त अहिले भर्खरै कोलिसन सरकारको बनाएछ। अब मैले गर्नुपर्ने काम यहाँ धेरै छ, सपना त छ र सक्छु पनि भन्ने म त्यो अठोटका साथ भन्न सक्छु।
कोइरालासँग एमालेका कृष्ण पौडेल मुख्य प्रतिस्पर्धीको रूपमा उभिएका छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कोइराला तत्कालीन नवलपरासी क्षेत्र नम्बर 1बाट निर्वाचित हुँदा पौडेल क्षेत्र नम्बर 3बाट विजय भएका थिए। अघिल्लो निर्वाचनमा कंग्रेसले समानुपातिक तर्फ अत्याधिक मत पाएको सो क्षेत्रमा पछिल्लो स्थानीय तहको निर्वाचनमा एमाले बढी जनमत हासिल गरेको थियो। क्षेत्र नम्बर 1मा जसपाबाट भूमबहादुर राई, राप्रपाबाट डाक्टर लोहनी लाल भूषाल लगायतका चुनावी प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा राप्रपाको मत पनि निर्णायक हुने प्रक्षेपण गरिएको छ। एमालेका उम्मेद्वार पौडेल भने कोइरालाको वर्चस्व भत्काउने रणनीतिमा छन्। उनी भन्छन्,
निर्वाचनको बेलामा आउने अनेकन आश्वासन बाँड्ने, निर्वाचन जितेर गइसकेपछि त्यो विषयमा ध्यान नदिने। अहिले पनि कुरो के हो भने राजकुमारीय तपाईँको चाहिँ सिस्टम, राजकुमार जस्ता राजनीति गर्ने नेताहरू, यो चिज होइन है। अब यही धुलो मैलोमा, यहीँको माटोमा, यहीँको पानीमा, यहीँको शिक्षा दीक्षामा, यहाँको सुख दुःखमा रियलमा जनताको प्रतिनिधिले ती सबै कुरालाई अनुभूत गरोस्। यो जनताको चाहना हो। त्यो चाहनालाई पुरा गर्ने सन्दर्भमा, लाग्ने सन्दर्भमा र मैले जनतालाई के भनेको छु भने कतिपय हाम्रा पनि त्रुटि छन्, अब कम्तीमा पनि पहिलो कुरो राजनीतिलाई शुद्धिकरण गर्नु।
पूर्वी नवलपरासीकै क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट कंग्रेसका विष्णु कुमार कार्की र नेकपा एमालेबाट तिलक महत उम्मेद्वार छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसका उम्मेद्वार विष्णु कुमार कार्कीलाई 1333 मतान्तरले पराजित गर्दै तत्कालीन वाम गठबन्धनका तर्फबाट महत विजय भएका थिए। तर यसपालि एमाले विभाजनका कारण महतको मत घट्न सक्ने देखिएको छ। त्यसको फाइदा उठाउन खोजिरहेका गठबन्धनका उम्मेद्वार कार्कीले भने,
निर्वाचन लडेर जाने अनि नेताहरूले आफूले बोलेका कुराहरू पूरा नगर्ने। त्यसै भएको हुनाले मैले नवलपुर क्षेत्र नम्बर म संघीय सांसद लड्दै गर्दा मैले चुनाव जितेको 15 दिनमै मैले जनताका सानातिना समस्याहरू, आइपरेका समस्याहरूलाई मैले समाधान गर्नको लागि हेलो सांसद कार्यक्रम सचिवालय, संघीय सांसदले हेलो सांसद कार्यक्रम त्यो जनतालाई डाइरेक्ट टच राखेर एउटा सचिवालय बनाएर हेलो सांसद मलाई यो समस्या पर्यो भन्ने म सम्बोधन पहिलो सुरुवातमै मैले यो गर्छु भन्ने मेरो भनाइ छ।
क्षेत्र नम्बर 2 मा राप्रपाका विष्णु प्रसाद शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शालिग्राम न्युपाने पनि उम्मेद्वार छन्। गत स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दा क्षेत्र नम्बर 2 का 40वटा वडा मध्ये एमाले 22वटा वडा जितेको थियो। कंग्रेस 16वटा वडामा विजयी हुँदा राप्रपा र माओवादी केन्द्रले एक एक वडामा चित्त बुझाएका थिए। 1,29,280 मतदाता रहेको सो क्षेत्रलाई पुनः आफ्नो पक्षमा पार्ने योजना सुनाउँछन् एमालेका उम्मेद्वार महत।
विगत मेरो 5 वर्षमा नवलपुर बनाउने धेरै योजनाहरू अगाडि बढेका छन्, केही सम्पन्न भएका छन्, केही कुराहरू अधुरा छ, केही नयाँ कुरा छन्। जस्तै हामी नमुना सदरमुकामको काम निर्माणको अभियानमा अगाडि छौँ। फलाम खानीको काम धेरै अगाडि बढिसकेको, धोबाजी फलाम खानी कम्पनी लिमिटेड पनि त्यो स्थापना भएको 15 महिनादेखि त्यो काम अवरुद्ध छ, त्यो काम हामीले सम्पन्न गर्नुपर्नेछ। र बुटवल नारायणगढ खण्ड, कालीगण्डकी कोरिडोर, उत्तर दक्षिणका लिङ्केज सडकहरू, त्रिवेणीमा हामी मुख्य भन्सार स्थापना गरेका छौँ। त्यो भन्सारको काम त्यो भौतिक पूर्वाधार गरेर सम्पन्न गर्ने कुरा अझै बाँकी छ। तटबन्धनको काम, त्यसका डिपिआरका कामहरू अगाडि बढेका, त्यसलाई बजेट विनियोजन गरेर सम्पन्न गर्नुपर्ने अझै काम छ। नमुना सदरमुकामको काम अगाडि बढिरहँदा त्यही ठाउँमा रहेको जिल्ला अस्पताललाई हामीले गण्डकी प्रदेशको प्रादेशिक अस्पतालको रूपमा विकास गर्ने हाम्रो योजना छ।
पहाड, भित्री मधेस र तराईको भूभाग ओगटेको यो क्षेत्रका मतदाताको रोजाइबाट फेरि पनि पुरानै अनुहार जितेर आउने देखिन्छ। त्यसकारण दुवै क्षेत्रका उम्मेद्वारका लागि सहज देखिँदैन। कान्तिपुर सहकर्मी नारायण शर्माका साथमा सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिलागुफा 5 खल्लागाड नजिकै यात्रुवाहक जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। मुगुबाट सुर्खेत जाँदै गरेको भेग 6 4412 नम्बरको यात्रुवाहक जीप आज दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी मुगु गमगढ़ीका 21 वर्षीय अक्कल विश्वकर्मा, 21 वर्षीय रमेश बुढा र 25 वर्षीय सुदर्शन सेजुवालको मृत्यु भएको प्रहरी प्रमुख जयेश्वर रिमालले बताउनुभयो। घाइतेहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो।
रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। आगामी 4 मंगिरमा तय भएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वार र निर्वाचन सम्पन्न गराउने अधिकारीहरू आआफ्नै तयारीमा लागेका छन्। उम्मेद्वारहरू पार्टीको प्रचार प्रसारका लागि कार्यालय खोल्नेदेखि घर दैलो र छलफलमा व्यस्त छन् भने निर्वाचनलाई सम्पन्न बनाउन प्रशासन, निर्वाचन कार्यालय र निर्वाचन अधिकृतहरू तयारीमा छन्। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले 208 वटा मतदान स्थल हुने गरी 702 वटा मतदान केन्द्र जिल्लाभर रहनेको टुङ्गो लगाएको छ। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा 2074 सालको प्रदेश एवं प्रतिनिधि सभा निर्वाचनमा जिल्लामा 5,37,121 मतदाता थिए। मतदाताको संख्या बढेकाले यस वर्ष मतदान केन्द्रहरू 92 वटा थपिएको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या भण्डारीले बताउनुभयो।
आर्थिक विधेयक 2079 मा रहेको विभेदपूर्ण कर नीतिको असर रूपन्देहीका उद्योग कल कारखानामा देखिएको छ। सबै उद्योगलाई समान दृष्टिले नहेरी केही उद्योगलाई लाभ हुने तवरले सरकारले नीति बनाएका कारण यहाँका 2000 भन्दा बढी श्रमिक मारमा परेका छन्। विधेयकका कारण रूपन्देहीका Panchakanya steel, Everest rolling industries, SR steel, Ferro steel, Goenka steel र रत्ना आइरनले उत्पादन बन्द गरिसकेका छन् भने अझै केही ब्लेड आयात गरी छड बनाउँदै आएका उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। रूपन्देहीको तिलोत्तमा 5 मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनमा आएको छ। विद्यालयमा यस वर्षदेखि सञ्चालित 3 वर्ष डिप्लोमा इन होटल म्यानेजमेन्ट, 18 महिने pre diploma in mechanical engineering, 24 महिने प्री डिप्लोमा इन मेकानिकल इन्जिनियरिङका कक्षाहरू सञ्चालनमा आएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेशका निर्देशक गोपाल आचार्यले आजको युगमा व्यक्तिलाई सबल र सक्षम बनाउनका लागि प्राविधिक शिक्षा अनिवार्य रहेको बताउनुभयो। हवस् त आजलाई रूपन्देही डायरी यति नै। सन्जु बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। बीमा व्यवसायको नियमन गर्दै आएको बीमा समिति आजबाट बीमा प्राधिकरणमा रूपान्तरण भएको छ। बीमा ऐन 2079 कार्यान्वयनमा आएसँगै समितिले यसअघि गर्दै आएका सम्पूर्ण गतिविधि प्राधिकरणमा रूपान्तरण भएको हो। समिति प्राधिकरणमा रूपान्तरण भएसँगै हाल कायम रहेका समितिका अध्यक्ष लगायत संचालकहरूले प्राधिकरणमा निरन्तरता पाएका छन्। बीमा क्षेत्रमा नयाँ युगको शुरूआत भएको अध्यक्ष सूर्य प्रसाद सिलवालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा मध्यावधि निर्वाचन शुरू भएको छ। 435 सदस्यीय तल्लो सदनका लागि निर्वाचन हुन लागेको हो। यस्तै माथिल्लो सदन सेनेटका 35 जना सदस्यका लागि समेत निर्वाचन हुँदैछ। अमेरिकामा मध्यावधि निर्वाचनलाई जनमत मार्फत सरकारको मूल्याङ्कनका रूपमा लिने गरिएको छ। अमेरिकी नागरिकले यो निर्वाचनलाई निकै महत्वका साथमा लिएका छन्। अमेरिकी इतिहासमा मध्यावधि निर्वाचनमा विरलै मात्र राष्ट्रपतिको सत्तासीन पार्टीले विजय हासिल गरेको छ। त्यसैले पनि यो निर्वाचनमा रिपब्लिकन पार्टीको वर्चस्व रहने राजनीतिक विश्लेषण भइरहेका छन्।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। पर्सि बिहिबार हुने सेमी फाइनल खेलमा नेपाल एपीएफ क्लब र मध्य प्रदेश तथा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा मधेसलाई 191 रनले हराउँदै पुलिस समूह बीको विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। पुलिसले दिएको 274 रनको लक्ष्य पछ्याएको मधेस 29.3 ओभरमा अल आउट हुँदै 82 रनमा समेटियो। मधेसका मोहम्मद आदिल आलमले सर्वाधिक 42 रन जोडे। पुलिसका कुशल भुर्तेलले 5 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 49.1 ओभरमा अल आउट हुँदै 273 रन बनाएको थियो। जितसँगै समूह बीको शीर्ष स्थानमा रहेको पुलिसले 4 खेलबाट अपराजित रहँदै 8 अंक जोड्यो। 4 खेलबाट 5 अंक जोडेको मधेस पनि उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। उता मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा आर्मीले कर्णालीलाई 140 रनले पराजित गरेको छ। आर्मीले दिएको 255 रनको लक्ष्य पछ्याएको कर्णाली 28.3 ओभरमा 9 विकेट गुमाउँदै 114 रनमा समेटियो। कर्णालीका विपिन रावलले सर्वाधिक 48 रन जोडे। आर्मीका रोहित पौडेलले 3 तथा हरि चौहान र साहब आलमले 2-2 विकेट लिए। त्यसअघि कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको आर्मीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 254 रन बनाएको थियो। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ।
विश्वकप हेर्नका लागि दर्शकसँग अतिरिक्त शुल्क लिने सम्बन्धमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले सो सम्बन्धी रिटको सुनवाई गर्दै आदेश जारी गरेको हो। आगामी मंगिर 4 गतेबाट शुरू हुने विश्वकप फुटबल प्रतियोगिता नेपालबाट प्रसारण गर्ने अधिकार पाएको मिडिया हब प्रणालीले दर्शकसँग थप 500 उठाउने निर्णय गरेपछि अधिवक्ताहरू किशोर पौडेल र अनुपम भट्टराईले सो निर्णयमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।